सपुत्रः विश्वे देवा अदितिः पञ्चजना अदितिर्जातमदितिर्जनितं महान्।
दुःखता दुःख भय भय सपेति पाणिन
ॐ हे देवी गजगामिनी शशिमुखी प्यारी पति के हुन स्यादो सिन्दुरले सुशोभित हुँदै शोभा ज्ञानी मानिधनी
सम्पत्ति सिद्धिया दानं दारुपदाय बाहिर।
ज्वाइँ हुन् पुरुषार्थ प्रेम गर्ने आनन्दले दिन बितुन्। लक्ष्मीले सधैँ अटल भई डेरा जमाइलिउन्। विद्वान ज्ञानी श्री कृष्ण भगवान मनले सदा सम्झुन्। आयु दीर्घ भई होस्, शरीरमा व्याधि सबै दूर होऊन्, कीर्ति नित्य बढोस्।
हाम्रो हेभेनली डेका सभा अध्यक्ष महोदय, विभिन्न धर्मबाट पाल्नुभएका धर्मगुरुज्यूहरू अनि हाम्रा केन्द्रबाट पाल्नुभएको विभिन्न पद अधिकारी ज्यूहरू अनि हाम्रा श्याम मुन्दुमज्यू, श्याम मुन्दुम गुरुज्यू अनि तमाम 107 भन्दा माथि उपस्थिति हुनुभएका हाम्रा साई ज्यूहरू र अन्य उपस्थिति ज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट साथै मोरङ जिल्लाकै तर्फबाट न्यानो शुभकामना साथै हजुरहरू सबैलाई सेवाङ्मी जय प्रेम प्रणाम भन्न चाहन्छु। धन्यवाद। अझ विशेष हाम्रो हेभेनली डे को दिन हामीले मोरङ जिल्लाको यो प्राङ्गणमा हामी उपस्थिति भएका छौँ। विभिन्न मन्त्रद्वारा हामी मन्त्रमुग्ध भएका छौँ र बनाएका छौँ। यो बनाउनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद साथै शुभकामना टक्राउन चाहन्छु। स्वीकार्नुहोस् हेभेनली डे का शुभकामना सबै सबै परिवार उपस्थिति अनि घर घरमा रहनुभएका हाम्रा यात्रीजनहरूलाई पनि शुभकामना सुनाइदिनुहोस् भन्दै म पनि हजुरहरूबाट ओझेल पर्न चाहन्छु। हवस् त, सेवाङ्मी जय।
आज यस हेभेनली डे यस कार्यक्रममा सर्वप्रथम भगवान अनि गुरु हजुरप्रति शिर नमन गर्दछु। यस कार्यक्रममा आज गुरु आसनमा हाम्रा सेनमुन्दुम गुरुज्यू, अन्य धर्मका गुरुज्यूहरू र हाम्रा अतिथिज्यूहरू र स्वयं प्रमुखज्यू, स्वयंज्यूहरू र हाम्रा जति पनि यहाँ यो कार्यक्रमलाई सफल तुल्याउनको लागि सबैले हामी भेला भएर आजको कार्यक्रमलाई सफलता बनाएका छौँ। हाम्रा स्वयंसेवक टिम, सेक्युरिटी टिम, यहाँ आज मद्दत गर्नुहुने सबै हाम्रा अपरेटर, साउन्ड सिस्टमका अपरेटर टिम अनि सबै सबै जति पनि आजको कार्यक्रमलाई सम्पन्न र सफल तुल्याउनको लागि हजुरहरू पाल्नुभयो भएको छ, हजुरहरूलाई नमस्कार, जय प्रेम।
आज हाम्रो सबै कुराहरू हेभेनली डे किन अनि किन मनाउँछौँ त हामी आजको जुन यो मिति 2082 साल तदनुसार 2025 मे 20, आज मे 20 को दिनमा हामी प्रत्येक वर्ष हरेक वर्ष हामीले आज यो दिनलाई स्मरण गर्दछौँ र यो किन गर्दछौँ र कसरी भन्ने कुरा अघि हाम्रो महासचिवज्यूबाट सबै कुराहरू संक्षेपमा आइसकेको छ। र यो जुन कुरालाई भोलि पनि, भोलिको हाम्रो 21 तारिक मे 21 तारिक पनि जोडिन आउँछ यो प्रशंसा, अनि मात्र कम्प्लिट हुन्छ भोलिको दिनमा। त्यसो भएको कुरा कारणले गर्दा आज हामी यति मात्रै म भन्न चाहन्छु, आजको दिनमा हाम्रा परम पूजनीय गुरु हजुर धरतीको शिर सर्वोच्च शिखर सगरमाथामा पाइला राख्नु भएको दिन हो र त्यो दिनलाई एउटा ऐतिहासिक दिन भएको कारणले गर्दा हामी प्रत्येक वर्ष आजको दिनलाई यो मेको 20 जो यो भनौँ 2500 अहिले 100 नै किन वर्ष नपुगोस्, यो सूर्य र चन्द्रमा धरती रहन्जेलसम्म हामीले हरेक वर्ष यो आजको ऐतिहासिक दिनलाई हामी मनाउनेछौँ र भावी पुस्ताहरूले मनाउँदै लानेछ। र यसरी हामीले बुझ्नु पर्दछ कि आजको दिन भनेको एउटा ऐतिहासिक दिन हो र विश्वमा सर्वप्रथम अथवा पहिलो चाहिँ गुरु हजुरले धर्म गुरुहरूमा गुरु हजुरले पाइला राखेको दिन हो र यो दिनलाई हामी ऐतिहासिक रूपमा हरेक वर्ष मनाउँदै जानेछौँ। र अरू कुराहरू सबै महासचिवज्यूबाट व्यक्त भइसकेको छ र आइसक्नु भएको छ। र समयको हामी अलिकति सबैजना हामी हतारिएका छौँ। त्यसो भएको कारणले गर्दा सबैलाई हामी अब आयोजक समितिको तर्फबाट हामी धन्यवाद नदिकन आजको कार्यक्रम यति राम्रो सफलता पार भएकोमा हामी धन्यवाद नदिकन सक्दैनौँ। र आज जति पनि हाम्रा धर्म गुरुज्यूहरू विभिन्न धर्मका गुरुहरू आफ्नो व्यस्त समयको कारणले गर्दाखेरि पनि आज यहाँ समय निकालेर यो हाम्रो सर्वधर्म पूजामा हेभेनली डे सर्वधर्म पूजामा उहाँहरू आउनुभएको छ। र हाम्रा अतिथिज्यूहरू र हाम्रो सहयोगीहरू र हामी सबैजना सबैले आज यो हाम्रो जुन यो सर्वधर्म मन्त्र उच्चारण गरेर आजको यो समारोह यो जुन हेभेनली डेलाई यसरी आजको यो 2025 मेको 20 तारिकको यो विश्व शान्ति पूजा सम्पन्न गरेका छौँ, सफलता गरेका छौँ। र यस सफलता जो हामी सबैले लागि परेर गरेका छौँ, यसमा हाम्रो म धन्यवाद दिन चाहन्छु हाम्रो गुरुज्यूहरू अनि आयोजक समिति अनि व्यवस्थापक मोरङ जिल्ला अनि यसमा सहयोगीहरू सुनसरी जिल्ला, झापा जिल्ला सबैलाई म आजको यो सफल कार्यक्रम जुन यो हाम्रो सर्वधर्म पूजा रहेकोमा भएकोमा हजुरहरूलाई एकदमै ठुलो ठुलो धन्यवाद चढाउन चाहन्छु। र यो आजको कार्यक्रममा हाम्रो जुन यो कार्यक्रम चलाएको सञ्चालक हामीले सञ्चालन गरेको दौरानमा हामी कति भुल कमी कमजोरी हामीमा भएको होला, त्यसको लागि म क्षमा याचना गर्दछु। र आजको यो औपचारिक कार्यक्रम धेरै लामो नगरिकन आज फेरि पनि हजुरहरूलाई म धन्यवाद टक्राउँदै धन्यवाद टक्राउँदै आजको यो औपचारिक कार्यक्रम यहीँनिर आएर अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।
जिन्दगी हाम्रो आज कि भोलि कसैलाई थाहा छैन। देर भो आमा सङ्घर्ष गर्नु प्रेमवाद दर्शनमा, बाबा प्रेमवाद दर्शनमा, हे युवा प्रेमवाद दर्शनमा। प्रेमवादको चाह संसार बचाउने, धरतीको आँसु पुछ्ने, अब प्राणीको जो अबोला छन् जीवन रक्षा गर्ने, उज्यालो बाटो देखाई सबलाई नयाँ युग सुरु गर्ने, नयाँ युग सुरु गर्ने। प्रेमवादी योद्धा बनेर हामी निरन्तर अघि बढौँ, आफ्नो कथा आफ्नो कहानी आफैले लेखिराखौँ। अमर बनी ननिभ्ने तारा बनेर रहनेछौँ, बनेर रहनेछौँ। यो स्वार्थी जगत कसले बुझ्ने धरतीको दुःखलाई, संसारको ध्वंस होस् या नहोस् के वास्ता अरूलाई। प्रेमवादी अत अझै उठाउन संसारको भार थाम्न, संसारको भार थाम्न। जिन्दगी हाम्रो आज कि भोलि कसैलाई थाहा छैन, कसैलाई थाहा छैन।